Go, let's go brother. ल हानिदिनु यार चट्ट। अब कपाल मिलाएर यसो विदेशमा होइन, कपाल त काट्नु पऱ्यो नि त, दाजुभाइहरू भएको के काम होइन।
अनि
हामी नेपाली दाजुभाइहरू टक्कसँग। अब आज छुट्टीको दिन, दाईको पनि छुट्टी रहेछ। अनि मेरो कपाल दारी जुङ्गा पनि ठुलो ठुलो भइरहेको थियो, अनि टक्कसँग कपाल काटिदिउँ भनेर आज दाईलाई मेसिन सेसिन लगाएर। अनि विदेशमा यस्तै हो दाई, दाजुभाइहरू होइन, पैसा पनि बचाउनु पऱ्यो यार होइन।
यस्तै हो,
कपाल काटेको पनि थुप्रो पैसा लिन्छ यार, अहिले भर्खर आएको एक महिना मात्रै भएको छ।
छुट्टीको दिन अनि स्यालेरी नआएको ठाउँमा अझ
त्यही त, अनि हेर यत्रो गरेर आइएछ होइन, यसो बचाउनु पऱ्यो अलिअलि, आफूले बच्ने आफूले जानेको कुराहरू त गर्नु पऱ्यो नि त होइन दाइ।
सक्दो सक्दो प्रयास छ मेरो होइन।
हाम्रो दाइ हुनुहुन्छ। हो नि हो नि। के छ पार्टी, कपाल काट्ने हो आज? कपाल काटेको एउटा सानो ब्लग पनि बनाइदिएको क्या। विदेशमा यसो दाजुभाइहरूसँग सिप भएको कुराहरू त यसो देखाउनु पऱ्यो नि त। हाम्रो विर्वन् वोली दाई चाहिँ खतरा हो क्या, उहाँले सैलुन चाहिँ खोल्नु भएको छैन नेपालमा, सिकेको पनि होइन, तर यसो अनुभव अलिअलि रहेछ दाइसँग। अनि त्यही भएर भाइको कपाल आज हानिदिए हुन्छ हाम्रो दाइले। कतिको दाइले अब कतिको सेपमा ल्याउनुहुन्छ मेरो कपालहरू, कहाँसम्म पुऱ्याउनुहुन्छ आज, let's see. दाइ योभन्दा पहिला कुन देश जानुभएको थियो अगाडि?
म मलेसिया।
मलेसिया पनि पुगेर आउनुभयो है?
हजुर,
ओके, कति वर्ष बस्नुभयो मलेसिया?
मलेसिया 6 वर्ष।
6 वर्ष बस्नुभयो।
6 वर्ष बसियो, फेरि युरोपतिर छिर्ने विचारले रोमानिया आइयो।
युरोप चाहिँ के सोचले छिर्नुभयो दाइ?
युरोप केही समय पछि भविष्यमा केही सेटल हुने, केही कार्ड सार्ड पिआर सिआरको केही
ओके ओके ओके। प्राय मान्छेले युरोपको प्रोसेस गर्दाखेरि त्यही सोच हुन्छ होइन, एउटा युरोपियन
मेन सोच भनेको केही पछि भविष्यकै सोच हो।
भविष्यकै सोच हुन्छ होइन।
तुरुन्तैको आम्दानी अब त लिन नसकिने,
हजुर हजुर हजुर।
तर भविष्यमा केही फ्यामिली सेटल
धेरैजना साथीभाइहरू मेरो पनि मैले अरू गल्फ कन्ट्रीमा पनि हुनुहुन्छ कि, अनि म अहिले भिडियो बनाइराख्दाखेरि मसँग धेरैजना जोडिएको छ साथीभाइहरू होइन, मलाई फेसबुक मेसेन्जरमा पनि म्यासेज गरेर हुन्छन् क्या, दाइ कसरी जानुभयो, कहाँबाट जानुभयो, कसरी जाने, कस्तो के छ युरोपको बारेमा सोधिरहेको हुन्छन् होइन।
हजुर।
तपाईँलाई अब साथीभाइहरू कमाइरहेछन्, 1-1.5 लाख रुपियाँ कमाउने साथीभाइहरू पनि, तर युरोप आउनु खोज्दो रहेछन् क्या।
त्यो मेन सोच भनेकै त्यही पछि भविष्यमा आफूले नगर्न सकिने, फ्यामिली स्यामिली सेटल गर्न सकिने, केही सेवा सुविधाहरू पनि अलि युरो अरे खाडीको भन्दा अलि सेवा सुविधा पनि ठिकै हुने।
हजुर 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 हजुर। अनि मलेसिया र तपाईँलाई अब रोमानियामा के कस्तो फिल भइरहेछ? मलेसियामा कस्तो लाग्थ्यो होइन, यहाँ रोमानिया आएर कस्तो लागिरहेछ?
मलेसियामा खासमा त्यस्तो सुविधा त खासै थिएन, 12 घन्टा खट्नुपर्ने, अनि कमाइ त ठिकै थियो, 50 क्रस नै हुन्थ्यो उनीहरूलाई।
हजुर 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 हजुर।
यतातिर
के काममा हुनुहुन्थ्यो दाइ तपाईँ मलेसियामा चाहिँ?
फ्याक्ट्री लाइन नै हो, मलेसिया प्रायः जसो factory line नै हुन्छ।
फ्याक्ट्री। Okay okay okay. यस मलेसियामा 5-6 वर्ष दिनुभयो आफ्नो समय,
हजुर, 6 वर्ष कन्टिन्यू 6 वर्ष बसियो।
6 वर्ष बस्नुभयो, त्यस पछाडि घर आएर फेरि अनि युरोप आउने होइन। घर आएर पनि नेपाल आएर पनि केही गर्ने सोच गर्नुभयो भएन?
युरोप नेपाल आएर सोच त बनाइयो तर सकिएन।
किन दाइ, किन नसकिने रहेछ यार नेपालमा त यार दाइ? किन सबैजना त्यही भन्छन् नेपालमा केही गर्नु गाह्रो छ भनेर?
त्यस्तो जो गाह्रो सबै कुरा बाहिरी कल्पनामै गरियो, तर मेन लगानी लगाएर झ्याप्पै त्यसरी उ गर्न सकिएन।
हजुर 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 हजुर। ठिक छ दाइ, ठिक छ। यस युरोप छिरियो होइन, त्यही ठुलो कुरो है होइन।
अब चाहिँ त्यही ठुलो कुरो हो। अब चाहिँ गरौँला बिस्तारै।
यस मलेसिया र रोमानियामा धेरै भिन्नता देख्नुभयो तपाईँले?
भिन्नता छ। अब हावापानीदेखि लिएर सबै कुरामा अलि
भिन्नता भयो हो नि।
कम्पनी लाइन र यसमा अवश्य राम्रै छ।
ठिक छ ठिक छ।
हेरौँ, आइएछ भर्खरै।
अनि के भन्छ भन्दा नि दाइ, धेरैजना अहिले तपाईँलाई अझै पनि क्या, अब भर्खरै सेन्जेन पनि भयो रोमानिया होइन, अनि तपाईँलाई कति नेपालीहरू त अझै आउन खोज्दैछन् क्या अहिले त तपाईँलाई
हजुर, सेन्जेन हजुर आउँछ आउँछ। प्रायः जसो मान्छेको नयाँ पुस्ताहरूको योजना सोच नै यही के युरोप।
युरोप होइन, एकपल्ट छिर्न पाए पनि हुन्छ भन्ने हुन्छ है।
हजुर, युरोप छिर्न पाए हजुर। जे जस्तै भयो भने छिरेपछि चाहिँ केही हुन्छ कि भन्ने आशा होला नहोला, तर पछि कुरा भयो।
हजुर हजुर हजुर।
छिर्ने चाहिँ योजना चाहिँ नयाँ पुस्ताहरूले
हाम्रो पनि त्यही सोच नै थियो होइन।
सोच नै हामी यही हो, हामी युरोप छिरेपछि जे जस्तो
तपाईँलाई हामी अहिले यो अब जे जस्तो होइन, एउटा जस्तो कम्पनीमा आए पनि होइन, सप्लाई परोस् या जस्तो सुकै परोस् होइन, छिरे पुग्यो भन्ने हुन्छ होइन।
सप्लाई छिरे पुग्यो भन्ने जस्तो।
र तपाईँलाई यो कम्पनीसँग सन्तुष्टि हुनुहुन्छ तपाईँ?
सन्तोष ठिकै सन्तोषै छौँ।
जे जस्तो भए पनि सन्तुष्टि नै छ होइन, लगानी लगाएर आइयो, खाना बस्न दिएको छ होइन, अब स्यालेरी पनि ठिकै छ।
अब लगानी लगाएर आइयो हजुर। किनभने पछि खाना दिएकै छ, बस्न दिएकै छ, सेलेरी चाहिँ चोखो बच्छ।
हजुर हजुर हजुर।
अब
बिस्तारै बिस्तारै यहाँबाट अरू कुरा सोच्नुपर्छ होइन, कार्डहरू बनाइदिन्छ होइन त।
बिस्तारै अब कार्डहरू बन्यो भने अब पछाडि कुरा सोच्दै गरौँला।
हजुर।
जे होस् हामी।
मेन कुरो कार्ड नआउँदासम्म चाहिँ आफू सन्तोष भएरै बस्नु पर्यो।
हजुर हजुर। तपाईँलाई यस्तो पनि छ क्या दाइ, धेरैजना तपाईँलाई होइन, धेरैजना कतिजना त अब तपाईँलाई नयाँ आएको मान्छेहरूलाई त राम्रो पनि छैन क्या फेरि तपाईँलाई किन।
छैन छैन, कुनै मैले प्रायः जसो बुझेँ साथीहरूसँग, प्रायः जसो 3000मै नै केटाहरूले त्यसमै खाने अनि 12 घन्टा खट्नुपर्ने त्यस्तो पनि भेटेँ।
अनि त्यसमै बस्ने, अनि त्यो हेरिकन हाम्रो त काम पनि सजिलै हो होइन, क्लिनिङ भए पनि होइन, तपाईँलाई सरसफाइको काम भए पनि, क्लिनिङ भए पनि होइन,
सन्तोष काम ठिक छ। अब सुन्दाखेरि अलि नराम्रो होला तर काम चाहिँ ठिक हो।
काम चाहिँ हल्कै हो होइन, त्यस्तो भारी पनि होइन होइन।
काम बाधा छैन, शरीरलाई चोटपटक घाउ खटिरा केही होला छैन।
हजुर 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 हजुर
सर गयो खट्यो अलि त्यही अब सुन्दाखेरि अलि क्लिनर भनेपछि अलि नमजाको सुनाइ मात्रै हुन्छ, तर ठिकै छ हेरौँ।
हजुर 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 हजुर। त्यही त दाइ, यस्तै हो क्या, विदेश आइसकेपछि आफूले अगाडि सोच्ने हो होइन, जे जस्तो भयो जसरी छिर्यो छिर्यो होइन।
छिरियो।
जस्तै म पनि आएँ होइन, हेर्नु न तपाईँलाई अब मेरो पनि फर्स्ट टाइम हो होइन, अनि फर्स्ट टाइममा आइयो, अब तपाईँलाई छिर्नु नै धेरै गाह्रो भएको थियो, विभिन्न देशहरू ट्राई गर्दा गर्दा होइन, तपाईँलाई बल्ल तल्ल यो देशमा भिसा लाग्यो, छिर्यो पनि होइन।
हजुर हजुर हजुर
अनि तपाईँलाई छिरेर अब यो क्लिनिङ काम गरिँदै थियो मजाले। अब आफूले अपर्च्युनिटी पाएपछि नयाँ नयाँ अलिकति सोच्नुपर्छ होइन। यहाँ पनि मैले पनि हिजो अस्तिबाट काम चेन्ज गरेँ, थाहा पाउनु थाहा पाउनु अब काम पनि चेन्ज गरेँ होइन।
हजुर।
तपाईँलाई भित्रै कम्पनीमा अहिले गाडी वास गर्ने कामहरू गर्दैछु।
ए
तपाईँलाई अब टक्कसँग अब बिस्तारै बिस्तारै अब तपाईँलाई कम्पनी आफूलाई राम्रो लागेन, अरू कतै भविष्य देखियो भने होइन, आफूलाई चित्त बुझेन भने अरूतिर पनि सोच्नुपर्छ के भनौँ न।
सोच्नुपर्छ, त्यही मेन त्यही हो।
समयअनुसार आफूले पनि समयलाई पक्र्नुपर्छ क्या, आफू पनि समयअनुसार चल्नुपर्छ जस्तो लाग्छ।
त्यहीमा थिर भएर नबस्ने कि, तर बिस्तारै साथीहरूसँग बुझ्दै गर्ने अनि त्यसपछि कन्ट्याक्ट गर्दै गर्ने।
हजुर हजुर। तपाईँको घर चाहिँ कहाँ हो दाइ?
दाङ, मेरो दाङ।
दाङ है।
हजुर।
तर प्रायः धेरै पश्चिमकै मान्छेहरू देखेँ यार दाइ मैले है।
छ, प्रायः जसो धेरै छ युरोपतिर पनि छिरेको छ बाहिर।
हजुर हजुर।
अब प्रायः जसो युवाहरूलाई के छ र के नेपालमा पनि त्यो ठिकै छ।
राम्रो काट्नु हुँदो रहेछ यार दाइ, चिल्लो पारिदिनु भयो यार।
अब प्रयास गर्छु कि र अब कहाँसम्म पुग्छ
यो पनि एउटा राम्रो सिप हो नि त दाइ यार, यो पनि एउटा राम्रो आफ्नो सिप हो नि, सबैले कहाँ यति यति काट्न सक्छन् त यार, हो किन भन्नु न।
त्यही अलि होइन, प्रयास गरौँ। अब हुने नहुने अब कपाल जस्तो कुरा हो, त्यति दुःख।
अनि ठिक छ दाइ, हामीलाई अनमोल केसी होइन, अनि प्रदीप खड्काहरू बन्नु छैन होइन, जे जस्तो भए पनि रोमनै बन्नु छ मलाई होइन।
हजुर हजुर हजुर, त्यही कपाल अब गर्मीबाट बच्नलाई मात्रै यसो त्यही
हो अलिकति होइन मिलाउने मात्रै हो, चट्ट कान सान यसो देखियोस् भनेर न।
प्रयास चाहिँ जारी छ, तर जस्तो होला।
अनि ठिक छ दाइ, यसरी नै दिनौँ, तपाईँले अलिक बिस्तारै बिस्तारै एक दुईजना साथीभाइहरूको गर्दै जानुभयो भने अलिकति राम्रो पनि हुन्छ होइन। गाह्रो छ नि दाइ यार कम्पनीमा पनि, अब त उतातिर पुराना दाइहरूले त पैसा लिन्छन् अरे कपाल काटेको पनि यार, के यार दुई चार पैसा गरेर के गर्ने यार।
त्यो के दुई चार पैसा खाएर के नै हुन्छ साथीहरू।
तपाईँहरू यस्तो सोच भएको दाइहरू भएपछि हामीलाई यस राम्रो छ। हामी नयाँ आउने युवाहरू चाहिँ सबै एउटा पोजिटिभ सोच भएको छौँ क्या, अलिकति त्यो चाहिँ खुसी लाग्छ।
हो, त्यस्तो सामान्य चिजहरूमा त्यस्तो सानो चिजको गरेर
आफूले अब आफूलाई थाहा भएको कुराहरू होइन, आफूसँग जानेको कुराहरू त होइन साथीभाइहरूलाई गरिदिने हो नि त होइन।
हो त
मैले के जानेको छु, मैले के बुझेको छु त्यो कुरा मैले तपाईँलाई अब त्यो मैले गरिदिन्छु होइन।
आफ्नो
तपाईँले पनि आफूले जानेको बुझेको कुराहरू यसरी गरिदिनुहुन्छ, त्यो नै हो नि त।
त्यही
बाहिर देशमा यार नेपाली दाजुभाइहरू यार होइन, के गर्ने, सानो चिजमा त्यस्तो चित्त राख्नु हुँदैन।
सानो चिजमा त्यस्तो अलिक छोटो हल्का छोटो गरौँ है मान्छे।
गरौँ गरौँ गरौँ, केही छैन दाइ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै गरौँ, केही छैन, बिग्रिए पनि केही छैन दाइ, अलिअलि बिग्रिए पनि केही फरक पर्दैन।
गर्मी छ होइन,
गर्मी छ होइन, यस्तै छ दाजुभाइ रोमानियाको बसाइ है।
ठिकै छ, चिसो छ, हावापानी ठिक छ, चिसो हावापानी त्यसपछि लिएर
तपाईँलाई अब जे जस्तो भए पनि हावापानी चिसो पानी ठिक छ सबै कुरा, दाइहरू पनि सन्तुष्टि हुनुहुन्छ। इभन दाइहरू अब पहिला मलेसिया अनि त्यो हो नि त, साथीभाइहरू भर्खरको युथहरू छौँ सबै होइन।
सन्तोष छ। सबभन्दा साथीभाइहरू सब ठिक छन्, केटाहरू सबै सँगै सब दाजुभाइ। हजुर
पहिला चाहिँ तपाईँलाई यस्तो थियो क्या दाइ, धेरै 2-3 वर्ष अगाडि मैले यसै अब यहाँ हाम्रै कम्पनीमा 200 जना नेपाली छौँ नि, अब तपाईँलाई पहिलाको हेर्नु सबै अलिकति एजेड एजेड छन् क्या होइन।
हजुर, एजेड
त्यो यसो हेर्दाखेरि पहिला पहिला अब तपाईँलाई अहिले चाहिँ भर्खर नयाँ छिर्नेहरू सबै यङ यङ होइन, त्यस्तो सोचहरू छन्, त्यही भएर कुरा पनि मिल्ने रहेछ क्या, कुरा मिल्ने अनि तपाईँलाई अलिकति राम्रो नयाँ सोच भएको मान्छे होइन।
प्रायः जसो केटाहरू नयाँ सोचको मान्छे हुन्छ नि त अब।
अनि त्यो पनि खुसीको खबर हो, हामी सबैजना अब नयाँ छौँ, यङ छौँ होइन। जस हामी त लकी नै रहेछौँ होइन, रोमानिया छिर्ने बित्तिकै सेन्जेन भए पनि।
लकी नै हो। हामी आउन बित्तिकै सेन्जन फुल सेन्जन भयो। अनि त्यसपछि लिएर अब त्यही भएर चर्को सुरु लिएर आएर केटाहरू 8 लाख 9 लाख भन्छ भनेर उसमा हाली फेसबुकमा नेटहरू इन्टरनेटमा हालिरहेको हुन्छन् केटाहरूले।
हजुर हजुर हजुर। अनि दाइ एउटा सानो कुरा, तपाईँ अब जति पनि युवा दाजुभाइ तपाईँले नि रोमानियाको इन्टरभ्यू दिएर आउनुभयो होइन, अनि इन्टरभ्यूमा कस्तो तपाईँलाई कस्तो के के सोधेको रहेछ दाइ, कस्तो अनुभव थियो तपाईँको इन्टरभ्यूको थोरै अनुभव भन्नु न।
हजुर, त्यस्तो खासै इन्टरभ्यू दिँदाखेरि हामी दिल्ली गयौँ। दिल्लीमा खासै त्यस्तो त्यति उ सोध्दैन, आफ्नो पर्सनल लाइफ बारेमा अब के छ त्यस्तै सामान्य सोध्ने, नामदेखि लिएर फ्यामिली ब्याकग्राउन्डदेखि लिएर यस्तै आउट छैन, सोध्दैन सोध्दैन।
आफ्नै आफ्नै बाहिर आउट अफ केही पनि सोध्दैन, आफ्नै आफ्नै लाइफको बारेमा होइन, अनि आफ्नो कम्पनीको बारेमा सोद्दो रहेछ होइन।
तर हल्का कम्पनीको बारेमा अलिअलि त्यो अलिअलि उ गर्नु दुई चारवटा कुराहरू भन्नुपर्छ।
हजुर हजुर हजुर। अनि के भन्नुहुन्छ त नयाँ दाजुभाइहरूलाई, आउने दाजुभाइहरूलाई के छ रोमानिया आउन तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
आउने दाजुभाइहरूलाई ठिक छ, आउनुहोस् अनि सबै राम्रोसँग बुझेर त्यस्तरी पैसा नखसाउनुहोस्। सर आफ्नो अलि नजिकको आफन्तहरू अथवा अलि भरपर्दो मेन पावरमा गएर आउनुहोस्।
हजुर हजुर, बुझेर होइन दाइ,
बुझेर सबभन्दा पैसा नखसाउनुहोस् सुरुमा।
किनभने अहिले तपाईँलाई अब रोमानिया यस्तो ट्रेन्ड भयो कि धेरै मान्छेहरू आउन थाले, सबैलाई राम्रै कम्पनी पर्छ भन्ने पनि छैन होइन, कतिजनाले अनि अब पैसा पनि धेरै भन्न थालेको छ अहिले त होइन तपाईँलाई,
छैन छैन, धेरै अब बिचौलियाहरू धेरै खाने, अलि दलालमा नपस्नुहोस्। दलालले अलि धेरै उ गरिरहन, अहिले तुरुन्तै पैसा धेरै माग्ने सुरुमै एडभान्स, त्यसपछि अब पछि गएर बढाउने, पहिले 6 लाख भनेर 6.5 7 हानिदिन्छन्।
त्यही भएर। हजुर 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 हजुर।
अनि अलि बुझेर ठिक छ।
अनि नयाँ आउने फ्रेसरहरूलाई चाहिँ के भन्छु भने केही कुरा सिकेर आउनुहोस् बरु होइन, एउटा राम्रो काममा आउनुहोस्, सिकेर आउनुहोस् होइन।
हो, सिकेर आउनुहोस्।
केही स्किल भयो भने आफूले काम गर्नु नि सजिलो हुन्छ, चेन्ज गर्न सकिन्छ होइन।
पछि चेन्ज गर्न सजिलो हुन्छ।
किनभने टिआरसी भइसकेपछि अहिले सेन्जेन भइसकेपछि तपाईँले
टिआरसी भएपछि अब अहिले तुरुन्तै हामीले त तुरुन्तै चेन्ज नगरे पछि त चेन्ज गर्नुपर्छ, त्यति बेला चाहिँ अलिक सजिलो हुन्छ।
पछि चेन्ज गर्नुपर्छ होइन। त्यही भएर तपाईँ त्यो अगाडि पनि उडाइदिनुपर्छ होला है।
हजुर, त्यति बेला अलिअलि हुन्छ, यस्तो अलिअलि काम चलाइदिउँ, 2-4 दिनपछि आफै मिलिहाल्छ। कपाल जस्तो चिजमा त्यति टेन्सन गर्नुहुन्न होइन, आइहाल्छ।
हो नि दाइ, अब केही छैन, जस्तो गर्छ त्यस्तै हानिदिने हो दाइ।
अलि उ होला जस्तो लागिरहेछ।
ओके दाजुभाइहरू, आजको हाम्रो यही तपाईँलाई सानो जानकारी होइन, कपाल सपाल काटियो, अब छुट्टीको दिन यसो अब कपाल सपाल काटेर फ्रेस भएर आज यसो अलिअलि सिटीतिर घुम्न जाउँ भन्ने छ। हस् त तपाईँहरू मेरो ब्लग हेर्दै गर्नु होला, यसरी नै रोमानिया ब्लग हामीहरू गइरहेछ डेली होइन, तपाईँहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। मेरो कपाल पनि दाइले मसिनो बनाएर चिल्लो बनाइदिनु भयो जोस् होइन।
अब खास साथीहरू गर्दैछु।
दाइलाई धेरै धेरै धन्यवाद। दाइ के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब यस्तै हो। उहाँको च्यानल चाहिँ हेर्दै गर्नुहोस् अनि उहाँहरूले सकभर राम्रो ताजा ताजा कुराहरूदेखि लिएर हरेक जानकारीमूलक कुराहरू उहाँले सेयर गरिरहनु भएको हुन्छ।
सब्सक्राइब गरिदिनुहोस्, इन्फर्मेसन होइन।
त्यसपछि उहाँलाई फलो गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् त धन्यवाद दाइ, सबै भ्युवर्सलाई पनि दाइलाई पनि होइन धन्यवाद।
ल, हजुर
कपाल काटिदिनु हुन्छ, पछि म हाल्नेछु।
हजुर।
हस् त, love you all guys, bye bye.